आफ्नो छोरीलाई पनि घर लिएर आइसकेका छन्। घर लिएर आउन साथ भने फेरि गरिमाले मेरो छोरीलाई अपहरण गर्यो भनेर एकजना मान्छे लिएर आएको हुन्छ र सबैजनाको कुराकानी भइसकेपछि भने झगडै पर्ला जस्तो भएको हुन्छ र गरिमाले त्यहाँबाट छोरी लिएर जान्छ र सीताले पनि हुँदिनँ लान्दिनँ भन्छ भनेको हुन्छ। अहिले भने रमेश भने अहिले त्यहाँबाट त्यहाँ अलिअलि उसको बोलीचाली अलि भिन्दै भएको छ। रमेशले भने काकीलाई खुवाउनुको लागि भने त्यहाँबाट भाले लिएर आएको हुन्छ र बाले के गरी कटाउँछस् यो पैसा भन्दाखेरि मैले अस्ति 5000 राख्नु दिएको पैसा त त्यहीमै कटाउनु भनेर लिएर आएको हुन्छ। अहिले भने रमेश पनि अहिले अलि हिम्मत बोल्न सक्ने भएको छ। दर्शकबिनहरू, अब सीताले भने बच्चा पाउने भएका छन्। अब मलाई एक वर्षभित्रमा म जसरी पनि बच्चा जन्माउने हो भनेर भनेका छन्, किनकि सासूले मलाई पहिलो सन्तान छोरी चाहिन्छ भनेपछि सीता अलि अप्ठ्यारो मानेकी छिन्, किनकि सन्तान कस्तो हुन्छ उनीहरूले थाहा भएको हुँदैन। त्यही पनि सासूले भने पहिलो सन्तान छोरी चाहिन्छ भनेर भनेको हुन्छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त? अब के हुन्छ होला त सीताले बच्चा पाइसकेपछि छोरा या छोरी भयो भने के गर्छन् होला त? दर्शकबिनहरू, के लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर बताउनु होला। सासूले पनि अहिले छोरै चाहिन्छ भनेर भनिरहेका छन्। अब के हुन्छ होला साथीहरू, त्यो हेर्नलाई अर्को एपिसोडसम्म पर्खिनु पर्ने हुन्छ। गरिमालाई भने त्यहाँबाट पनि भूताललाई निकालिदिइसकेको हुन्छ। साथीहरू, तपाईँहरूलाई अहिले यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु नबिर्सनु होला। साथै हाम्रो यस च्यानल नयाँ हुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।